नेपाली कांग्रेसको आगामी महाधिवेशन नजिकै जाँदा पार्टीभित्रको पुरानो घाउ फेरि बल्झिएको छ। सतहमा एकताका कुरा भइरहे पनि भित्रभित्रै गुटबन्दी, शक्ति सङ्घर्ष र नेतृत्वप्रतिको अविश्वासले कांग्रेसलाई फेरि गम्भीर सङ्कटतर्फ धकेलिरहेको छ। महाधिवेशन पार्टी सुदृढीकरणको अवसर बन्नुपर्नेमा आन्तरिक द्वन्द्व सार्वजनिक प्रदर्शनको रूप लिँदै जानु कांग्रेसका लागि चिन्ताको विषय बनेको छ। जेनजी आन्दोलनपछि सक्रिय राजनीतिबाट अलग्गिएका सभापति शेरबहादुर देउवाले कार्यभारको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका थिए। तर एक महिनासम्म पनि केन्द्रीय समितिको बैठकमा महाधिवेशनको विवाद समाधान गर्न नसकेपछि फेरि सभापति देउवा आफै सक्रिय भएका छन्। देउवा पक्ष र इतर समूह बीचको शक्ति सन्तुलन नै महाधिवेशनको मुख्य एजेन्डा बन्ने संकेत देखिएको छ। केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री द्वयले ल्याएको कार्यतालिका नै प्रभावित भएपछि अहिले उनीहरूमा पनि छटपट्टि देखिन्छ। एकातिर संस्थापन पक्ष नै संसद पुनर्स्थापनाको पक्षमा अदालत जानु र अर्कातिर शेखर पक्षलाई पनि उनै सभापति देउवाको साथ हुनाले महामन्त्रीद्वय एक्लिँदै गएका हुन्। फलतः आसन्न 15औं महाधिवेशनका लागि सभापतिमा उम्मेदवारी घोषणा गरेका महामन्त्री गगन थापाले आफूले जित्ने दावी गर्दै आएका छन्। तर उनले नै जिम्मा पाएको क्रियाशील सदस्यता व्यवस्थापन समितिले अहिलेसम्म क्रियाशील सदस्यता नवीकरणको काम सम्पन्न गर्न सकेको छैन। सभापतिका लागि उम्मेद्वार रहेका गगनले फिल्डबाट सक्रियता देखाउनु पर्थ्यो, तर तल्लो तहबाट क्रियाशील सदस्यता सम्बन्धी काममा ढिला भइरहेको छ। सभापतिका लागि नेपाली कांग्रेसमा महाधिवेशन र महासमिति हुँदै जानुपर्ने प्रक्रिया छ, तर यो प्रक्रिया बिनै उनको दाबी भने सभापति जित्ने नै देखिन्छ।
म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारीबाट अलग, त्यो पनि सबै कुराबाट तयार। तर यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो। नेपाली कङ्ग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ।
वरिष्ठ नेताहरूबीच नेतृत्व हस्तान्तरणको विषय पेचिलो बनेको छ। अब पुस्तान्तरण आवश्यक छ भन्ने आवाज चर्किँदै जाँदा पुरानो नेतृत्व भने अझै शक्ति सम्हाल्न चाहन्छ। यही द्वन्द्वले कांग्रेसलाई नीति र विचारभन्दा व्यक्ति केन्द्रित राजनीतिमा फसाइरहेको विश्लेषण भइरहेको छ। पुसमा महाधिवेशन गर्ने निर्णय महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माका कारण गरिएको थियो। संस्थापन पक्ष फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने पक्षमा थियो। दुवै महामन्त्रीका कारण पुसमा महाधिवेशन गर्ने कार्यतालिका ल्याइए पनि महामन्त्रीकै नेतृत्वको समितिले कार्यकुशलता देखाउन नसक्दा महाधिवेशन घोषित मितिमा हुन नसक्ने अवस्थामा पुगेको भन्दै अहिले कांग्रेसभित्रै टिप्पणी भइरहेको छ।
उहाँहरूले त पार्टी चलाएको होइन, गगनजीहरूले त पार्टी चलाइसकेका हो त, उहाँहरूले चलाएको पार्टी हामीले हेरिसक्यौँ होइन। अब हामीले चलाएको पार्टी जनताले हेर्नु पऱ्यो क्या। अब महामन्त्री भनेको इनफ पद हो, महामन्त्रीसँग यति धेरै एक्जिक्युटिभ पावर हुन्छ कि होइन, त्यसो होइन, उहाँले अझै माथि जाने ठाउँ छ। तर यद्यपि अब गगनजीहरूले अझ राम्रो काङ्ग्रेस बनाउँछौँ भन्ने कुरा चाहिँ अलिक त्यो बढी ब्लफ हुन्छ होइन। अहिले हामीले पठाएको सुन्नुहोस्, शेरबहादुर दाई बाहेक, पूर्णबहादुर दाई र शेरबहादुर दाई बाहेक जम्मै युवा पठाएको छैन हामीले। त्यहाँ हेर्नुहोस् त, त्यहाँ बद्रीजी हुनुहुन्छ, धनराजजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, विश्वजी हुनुहुन्छ, सबैको नाम लिन सकिएन। किशोर सिंह राठौर हुनुहुन्छ। अनि यो 5 वर्ष चाहिँ कस्तो काङ्ग्रेस बनाउनु भयो, हामीले सोध्न पाउनु पऱ्यो परेन?
जेनजी आन्दोलनपछि नेपाली कांग्रेसका महामन्त्री थापाले सार्वजनिक रूपमा आफ्ना केही कमी कमजोरी र त्रुटि स्वीकार गर्नु राजनैतिक वृत्तमा अर्थपूर्ण घटनाका रूपमा हेरिएको थियो। पारदर्शिता, जवाबदेहिता र अवसरमा आधारित राजनीति माग्ने यो पुस्ताले पुरानै अनुहार, पुरानै सोच विरुद्ध असन्तोष प्रकट गर्यो। यही दबावका बीच गगनको आत्मस्वीकृति केवल व्यक्तिगत नभई पुस्तागत सन्देशका रूपमा बुझिएको छ। नेपाली कांग्रेसमा अहिले जनतामाझ निर्वाचनमा जानका लागि आशाको अनुहार गगन थापा हुन्, तर नेपाली कांग्रेसमा सात भाइका रूपमा चिनिएका शीर्ष नेतादेखि संस्थापन पक्षका नेताहरू पार्टीगत काम र अहिलेको परिस्थितिमा निकास खोज्नुभन्दा पनि कसरी गगनलाई रोक्न सकिन्छ भन्ने रणनीतिमा देखिएका छन्। महाधिवेशनलाई लिएर गुटगत भेला, शक्ति प्रदर्शन र संख्याको राजनीति तीव्र बन्दै गएको छ, तर नीति, विचार र कार्यक्रमबारे गम्भीर बहस भने ओझेलमा परेको छ। यसरी नै महाधिवेशन सम्पन्न भए कांग्रेसले नेतृत्व त चयन गर्ला, तर सङ्कटको समाधान हुने सम्भावना न्यून देखिन्छ। कांग्रेसको समस्या व्यक्ति होइन, प्रवृत्ति हो। जब गुटबन्दीको अन्त्य, स्पष्ट वैचारिक दिशा र कार्यकर्ता मैत्री संगठन निर्माण हुँदैन तबसम्म महाधिवेशन घाउमा मलम होइन, नयाँ चोट बन्न सक्छ। महाधिवेशन कांग्रेसको घाउ निको पार्ने औषधि बन्छ कि बल्झिँदै गएको घाउलाई अझ गहिरो बनाउने अर्को अध्याय बन्छ, त्यो भने निकट भविष्यले निर्धारण नै गर्नेछ।